सर्वप्रथम त सबैमा नमस्ते अनि ह्याप्पी मर्निङ। अनि आज चाहिँ मम्मीलाई एउटा सरप्राइज छ हैन। सो तपाईहरुले भिडियोमा देखिहाल्नुहुन्छ। अनि अस्ति एउटा भिडियोमा मैले भनेको थिएँ क्या, मम्मी बहिनीलाई कति पैसा माग्ने बहिनीको स्यालेरी आएपछि भनेर मैले भनेको थिएँ। कति रे मम्मी?
5000।
5000 किन मम्मी?
खानालाई, चिया खानालाई।
अनि अरू?
अब यसो कतै जानु त गाडी भर।
अनि डाइट?
डाइट कहिलेकाहीँ मासु खाने।
अनि अरू डाइट? मर्निङ डाइट?
अन्डा, चिया।
अन्डा। सो म चाहिँ अहिले जाँदैछु तपाईँको मम्मीलाई यसो अन्डा लिनलाई, डाइटको लागि। अन्डा सिद्धिरहेको छ घरमा। सो अन्डा पनि ल्याउँछु, प्लस मम्मीलाई एउटा सरप्राइज गिफ्ट पनि छ मेरो तर्फबाट हैन। सो त्यो चाहिँ तपाईँहरूले अहिले एकछिनमा देख्नुहुन्छ मैले के सरप्राइज ल्याउला भनेर। सो भिडियो हेर्दै गर्नु है त। सो म चाहिँ अहिले एकछिन बाहिर गएर सामानहरू लिएर आउँछु है त। Okay mummy,
bye.
So Sallaghari चक्रपथसम्म पुगेँ है, त्यहाँसम्म पाएन मैले खुत्रुके चाहिँ। अनि अहिले चाहिँ हामी जाँदैछौँ यता माथि गोलफुटार हात्तीगौडा। आशा गर्छु त्यहाँ गएर चाहिँ पाउँछु होला त्यो खुत्रुके, अलिक ठुलो खालको है। सानो चाहिँ पाएँ मैले, तर मलाई अलिकति ठुलो खालको क्या, किनभने अब मम्मीलाई त्यो दिएपछि अब मम्मीले कहिले फुटाल्छ आएर नो होइन, तर लङ लास्टिङसम्म भनौँ न, एक वर्षसम्मको लागि है त। सो अब गोलफुटार या हात्तीगौडासम्म पुगेर जसरी पनि खोजेर आज खुत्रुके ल्याएर मम्मीलाई एज अ सरप्राइज है। नारायण के हो यो? घुम्ती होइन, घुम्तीमा आएर चाहिँ पाएँ यो के भन्छ खुत्रुके। सो मलाई चाहिँ चाहिरहेको थियो यत्रै। कति छ आमा यसलाई? 250। यो र योमा केही फरक छ? एउटै हो है। यो पनि झिक्दिनु त, कुन चाहिँ राम्रो छ म त्यही लिन्छु। So which one is better? कुन चाहिँ राम्रो छ ढुमे त अलि अगाडि आइज त। ओके यो राखिदिनु आमा ल। ओह, घुम्तीमा आएर बल्ल तल्ल एउटा खुत्रुके चाहिँ पाएँ होइन। सो फाइनली खुत्रुके है। यो खुत्रुके खोज्नलाई चाहिँ हामी पहिला सुरु गयो चक्रपथ सल्लाहघारी घुमेर अहिले गोलफुटार हात्तीगौडासम्म आउनु पाएको थिएन, अहिले यहाँ घुम्तीमा चाहिँ पाएँ। सो अब हामी खुत्रुके लिएर घर जान्छौँ। सो त्यहाँ पुगेपछि फेरि एउटा भिडियो है त। सो अब माघे सङ्क्रान्ति नै आउँदैछ आज, 29 कि 28, 28, 29 अनि 1। सो माघे सङ्क्रान्तिमा अब चाकु बिना त माघे सङ्क्रान्ति अधुरो नै हुन्छ, थाहा छ तपाईँहरूलाई होइन। सो यो चाहिँ के हो? तिलगङ्गा।
के बोले भाइ? अब के बोले? के बोले?
तिल लड्डु। यो चाहिँ माघे सङ्क्रान्तिमा यो त्यो अनि तरुल के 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 हुन्छ, अब त्यो चाहिँ मलाई थाहा छैन। सो यो चाकु एउटा गरिदिनु त, अनि यो एक एउटा। I think it's enough, तिनजनालाई कति नै खान्छ र। सो चाकु, यसलाई के भन्छ दाजु? तिल लड्डु। यो पनि तिल लड्डु, यो कालो सेतो चाकु। अब माघे सङ्क्रान्तिमा खानु पर्यो नि त। सो है त, दाइको बोनी पनि गरिदिएँ। डिस्काउन्ट सिस्काउन्ट छ कि छैन? कति हो टोटल? 140। ल अहिले हामी चाहिँ ठ्याक्कै बुढानीलकण्ठ मन्दिरमा आयो। यहाँ ठ्याक्कै यो के अरे गमला, गमला भन्दा के अरे यसलाई खुत्रुके लिन आएको थियो। खुत्रुके पनि यहाँ नारायणथानमा पायो। नारायणथान आएको मौकामा बुढानीलकण्ठ दर्शन त गर्नु पर्यो भनेर यसो हुन त त्यस्तो म पूजापाठ धर्म कर्ममा त्यस्तो एकदम भनौँ न उत्यो त होइन, तर पनि यसो बाटोमा परेपछि हानिहाल्ने, ढोकिदिइहाल्ने, के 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 भन्थ्यो नि त्यस्तै है। आज बाबु ढुङ्ग्रे जय बुढानीलकण्ठ माता।
यहाँ आइज बाबु, यहाँ आइज, यो घन्टा बजाउनु पर्यो। म एउटा सिन मिठो निकालेँ त्यहाँको हाम्रो बुढानीलकण्ठ मन्दिरको। सो अहिले हामी यहाँ नारायण थानमा यसो दर्शन गरेर बुढानीलकण्ठीलाई, अनि अब यसो पुरी तरकारी होइन। सो अहिले चाहिँ हामी दनादन पुरी तरकारी है। फ्रेस खानुको मजा छुट्टै छ। तेरो उ त्यसमा खाएको मैले है, के अरे क्या मिठो यार, फ्रेस फ्रेस पुरी है। सो फाइनली घर आइपुग्यो है। अनि नारायण थानबाट आएको, ल कपाल त मेरो खतम भएछ। Mummy come inside. Pack pack
खै आफै ल्याएको छैन मैले भनेको।
के चाहिँ? ओए अन्डा अब म लिएर आउँछु। सो म अहिले भर्खर आएँ, अन्डा ल्याउनु बिर्सेछु, म अब गएर अन्डा लिएर आउँछु है त। सो फाइनली म चाहिँ घर आइपुगेँ है। अनि मैले भनेअनुसार तपाईँको खुत्रुके चाहिँ अहिले आजभोलि पाउँदैन रहेछ क्या, जहाँ पाए त्यहीँ मम्मी है। म पहिला सल्लाह गएँ, चक्रपथ गएँ, त्यहाँ ढुँडेँ, टिचिङसम्म पनि पुगेँ क्या, त्यहाँ नि पाइनँ खुत्रुके। अनि फेरि गोलफुटार गएँ, गोलफुटार पनि पाएन, हात्तीगौडा गएँ, हात्तीगौडा पनि पाएन। घुम्तीमा गएर त्यो मामा घर
अनि योभन्दा सानो पाएन?
त्यहाँ घुम्तीमा गएर चाहिँ सो खुत्रुके
कति ठुलो ल्याएको।
ए, अब एक वर्षसम्म मम्मीले यहाँ पैसा हाल्छ। मैले यो किन खुत्रुके ल्यायो भने चाहिँ किन थाहा छ मम्मी? ल मैले यो किन ल्याएँ तपाईँलाई भनिदिनु त।
पैसा हाल्न।
यो चाहिँ यसमा चाहिँ पैसा हाल्न नै हो होइन। अनि बहिनीले अलिअलि पैसा पठाइदिएको थियो चिया खानलाई मम्मीलाई। अस्ति मम्मीले भनेको थियो क्या एउटा भिडियोमा। अब स्यालेरी आएपछि के भन्ने मम्मी बहिनीलाई?
5000।
पुग्छ? 5000 पुग्छ?
5000ले पुग्छ।
5000ले के गर्ने?
चिया खाने।
अनि अरू?
चिया मात्रै?
चियाले पुग्छ?
मासु खाने।
मासु पनि खाने।
मासु के को मम्मी भनिदिनु त?
च्वाचे।
च्वाचे, डोजर। मम्मी बहिनीको स्यालेरी आएपछि कति पैसा माग्ने बहिनीलाई भनेको थियो, कति भनेको थियो र मम्मी? मुखले भनिदिनु न।
5000।
सो बहिनीले अलिकति पैसा पठाइदिएको थियो। सो अब बहिनीले पठाइदिएको पैसा अनि मेरो तर्फबाट अलिकति मम्मीलाई चिया खानलाई, अनि हिजो दिदीले अलिकति छोडिदिएको थियो। सो त्यो पैसा चाहिँ आज मम्मीले यसको भित्र अप अप गरेर है त।
हाल्ने ल।
अनि यो के ल्यायो थाहा छ तपाईँलाई? यो के हो?
चक्कु।
यो
यामा।
उता देखाइदिनु त।
यो चक्कु।
यो चाहिँ तपाईँको अब के भन्छ, माघे सङ्क्रान्ति आउँदैछ नि त, अब भोलि छोडी पर्सि हो माघे सङ्क्रान्तिमा। अनि कहाँ खोजिरहनु भन्दा त्यहाँ पाएँ बाटोमै, मैले त उठाइदिएँ। अनि माघे सङ्क्रान्तिमा खानुपर्छ है मम्मी है। ल यो तपाईँको माघे सङ्क्रान्ति भयो। अनि मम्मीलाई अन्डा पनि ल्याइदिएको थिएँ, अन्डा ल्याइदिन्छु भन्दै थिएँ। बिहान बिहान डाइट खानु पऱ्यो मलाई अन्डा लिएर भन्दै थियो मम्मीले। अन्डा चाहिँ ठुल्ठुलो ल्याइदिएछ भने त मम्मी।
हेरौँ त बिस्तारै गर।
अहिले अन्डालाई 600 रुपियाँ रे मम्मी। 580को सानसानो वाला अन्डा, 600 रुपियाँको ठुल्ठुलो वाला अन्डा। अनि बरु 20 रुपियाँ त्यहाँ 20 रुपियाँ तिरेर म त धेरै ठुल्ठुलै ल्याइदिएँ क्या।
आमा आमा
ल अन्त कत्रो ठुलो छ अन्डा।
ठुलो पो रहेछ त।
ओए फुट्यो। फ्याट्टे।
बिस्तारै मैले भने होइन।
ल यो फुट्यो है।
फुट्यो।
देखाउन चाहिँ फुटिरह।
भुइँमा राख, भुइँमा, भुइँमा।
It's okay. So अब पालो के हो नि, मम्मीलाई पैसा दिने है त। ल खुत्रुके रेडी हो मम्मीको? हाम्रो एउटा अन्डा फुट्यो, केही छैन।
केही छैन अहिले मिलाउनु। टाँसेको हुन्छ नि त।
अब
हाल।
1 2 3 4 5। यो चाहिँ बहिनीले दिए। 500 कति भने 5।
5।
बहिनीले चिया खानलाई। अब हाल्नु।
ल।
त्यहाँ हालेर देखाउनु, एउटा एउटा गर्दै हाल्नु न।
पल्दै सानो रहेछ।
एउटा एउटा गर्दै हाल्नु होइन, बिस्तारै बिस्तारै। ल एउटा, दुईटा,
पलमा त अट्छ दराजको।
तिनटा। तपाईँको कोठामा को चाहिँ पस्छ र?
होइन, भए पनि।
चारवटा, यो भयो पाँचवटा। यो कसले दियो?
कान्ति छोरीले।
ल thank you भनिदिनु हप्सीलाई।
Thank you.
Thank you very much. अब यो एउटा, यो दुईटा, यो चाहिँ छोरा।
छोराले।
यसको हेर्नु त, यसको नाम चिया खानलाई। एउटा एउटा गर्दै हाल्नु न, दुईटा हाल्नु चाहिँ एकैचोटि यार, एउटा एउटा गर्दै हाल्नु। ओके।
7000।
ल यो चाहिँ दिदी, यो चाहिँ दिदीले हिजो चिया खान भनेर दियो है। ल यो चाहिँ दिदीको है। मलाई thank you भने खै?
Thank you.
अनि दिदीलाई thank you भने खै?
दिदीलाई thank you.
Okay, so अब यही हो होइन, हामी छोराछोरीले अब ओहो यो चाहिँ कसको नाम हो?
छ मसँग।
ओ my God, ल आफ्नो नाममा पनि हालेछ मम्मीले। ल ठिक छ, ठिक छ।
त्यो सिधै भन्दा मसँग भएको सिधै भन्दा त्यो छ नि जिम्मेवारी।
ए वाह, ल मम्मीले 2 हाल्यो, मैले 2, हप्सीले 5, दिदीले 1 है। सो अब यो चाहिँ एकैचोटि एक वर्षपछि फुटाल्ने, 2026मा फुटाल्ने, अनि मेरो बिहे गरिदिने
एक वर्ष।
के बोले भाइ? अब के बोले? के बोले?
यो पैसाले
अहिले
है।
यिन अब
ल अब त्यही हो मम्मी, अब हामीले अब भनौँ न आफ्नो छोराछोरीले, अब बहिनी म दिदीले अब गर्न सक्ने यसो यो आमाको अनुहारमा यसो बाचुन्जेल खुसी खुसी त नि होइन। यो बुढी माउलाई बुढेसकालमा अब भनौँ न खुसी दिने जसरी हुन्छ खुसी बनाउनलाई होइन।
हिँड बाहिर
सो हामीले चाहिँ यसो मम्मीलाई, मलाई चाहिँ अस्तिदेखि मम्मीले भन्दै थियो कि मलाई एउटा खुत्रुके ल्याइदिए भनेर भन्दै थियो। अनि मम्मीलाई सायद पैसा जम्मा गर्नलाई होला भनेर मैले अनि आज चाहिँ यसरी खुत्रुके ल्याएको है। सो अब मम्मी खुसी, ह्याप्पी? ल सबैजनालाई thank you भनिदिनु।
Thank you.
Thank you very much. अब आजको भिडियो चाहिँ यति नै हो होइन। अनि आज त्यस्तो स्पेसल भनेको नै एउटा सरप्राइज मम्मीलाई खुत्रुके ल्याएर दिन मन लागेको थियो। अनि यसो हल्का मम्मीलाई नि सेभिङ, मम्मीलाई नि खुत्रुके ल्या, खुत्रुके ल्या, मलाई खुत्रुके ल्याइदिए भन्दै थियो कि अस्तिदेखि म आएको 2-3 दिनपछि। अनि पैसाहरू हाल्नलाई रहेछ अलिअलि। अब बुढी माउले यही त हो, अब यो पैसा पनि हामीलाई नै हो, हाम्रो लागि नै हो होइन। र मम्मीको एउटा भनौँ न एउटा सानो विस, सो आज खुत्रुके ल्याइदियो अलिअलि यसो सेभिङ मम्मीलाई यसो होइन। ल यही छ होइन आजको भिडियो चाहिँ हाम्रो यही नै भयो है। सो अब चाहिँ हामी खानाहरू बनाउँछौँ, खान्छौँ। सो भिडियो हेरिदिनु होला सबैजनाले है। सो सबैजनाले मन पराइदिनु होला भिडियो। अनि यति भन्दै भोलि फेरि हामी अर्को भिडियो, भोलि हाम्रो फेरि अर्को भिडियो छ होइन, मम्मी र मेरो प्लान। सो भोलि हामी अर्को भिडियो लिएर फेरि नै आउने, फेरि उपस्थित हुनेछौँ तपाईँहरू सामु। सो अहिलेको यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट र सबैजनाले सेयर गरिदिनु होला। अनि यो मेरो युट्युब च्यानललाई पनि सकेसम्म सबैले सब्सक्राइब गरिदिनु होला है त। नमस्ते एन्ड जय नेपाल। मम्मी जय नेपाल भनिदिनु।
जय नेपाल।
आयो यसरी।
हाई।
ओके।